सुपारी रोप्नलाई खाल्डा खन्नु सुरु गरेँ है। यहाँ यसको लाइनमा ठ्याक्कै यहाँ भेट्ने रहेछ। होइन, ल्याएर थपेको पो, घरदेखि ल्याएको बिरुवा।
म त उफलेर फालिदिनु भएछ।
ए हो। आमामा पुरै जमिएछ रातभरि, कसले त ए पुरै जमिए। बिर्सेर म त फेरि उतै जानु खोज्ने, यहाँ झम्पल त लानु पऱ्यो नि सुपारी रोप्नुलाई। हेलो, गुड मर्निङ, नमस्ते अनि छोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आरामै छु साथीहरू, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। आज पनि म मेरो भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु है साथीहरू। मेरो भिडियोलाई हेर्नुहुने सम्पूर्ण मेरो मित्रहरूको चाहिँ सुखमय जीवन रहोस्, शुभ दिन होस् भन्दै आजको भिडियो सुरुवात गर्न गइरहेको छु है। साथीहरू, आजको मेरो काम चाहिँ यी सुपारीको बिरुवा लिएर बारीमा जाँदैछु। आजको मेरो काम चाहिँ अब यस्तै हुन्छ। मैले पोहोर त्यहाँ सुपारी रोपेको थिएँ कि, सुपारी रोपेको थिएँ, ठाउँ ठाउँ चाहिँ त्यो मरेछ क्या, ठाउँ ठाउँको बिरुवा चाहिँ मरेछ। अनि आज चाहिँ त्यसमा थप्नु पर्यो भनेर जाँदैछु सुपारीको बिउ लिएर। हेर्नु यी सुपारी अब है, अरू बाली नाली लाउँ भने बाँदर र ढेँडो मृगले खाएर सबै सखाप बनाइदिन्छ। अब विकल्पमा यही सुपारी रोप्नु पर्यो भनेर सुपारी रोप्नु सुरु गरेको साथीहरू। पोहोर रोपेँ, अब यसपालि पनि अलिक रोप्नु पर्नेछ, बिरुवाहरू बनाइराखेको छु। र अब विकल्पमा यही सुपारी होला। अब सुपारी बेच्ने, चामल किन्ने, ल्याउने, खाने, अब यस्तै हुने रहेछ। स्याहाँ स्याहाँ भयो साथीहरू, अलिकति यति बोल्दै हिँड्दा पनि त्यस्तो। अनि आज चाहिँ मेरो काम यस्तै छ। अब सुपारी रोपेपछि अरू काम के हुन्छ, अहिले चाहिँ अब यो सुपारी रोप्ने अनि त्यो सब्जीमा पानी सानी यसो सार्ने काम गर्छु। र साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला है। हस्, ए छ बसै बस है। स्टार्ट के स्टार्ट, गाडी स्टार्ट। चुप लाग। मेरो झम्पल पर ग्वालीमा छ, ग्वालीमा लिनु जान्छु। अनि यो पानी सार्नु पर्नेछ। बेलुका लगाइराखेको रातभरि फिर्कै घुमेछ है। अब यसलाई चाहिँ म सार्छु। आमामा पुरै जमिएछ रातभरि, कसले त ए पुरै जमिएछ। अब यसलाई यसरी नै उता गयो भने त खुट्टा भाँसिन्छ, यसरी उक्का निकालेर यसलाई म यहाँ लाउँछु। यहाँनिर लायो भने त्यो पल्लोलाई भेट्छ होला। यहाँनिर लाएर यो पाइप। फर्सी चाहिँ साथीहरू यसरी उम्रिएको छ है, फर्सी रोपेको यो। आच्छा ला, पानी त क्यामेरामा नि पर्यो त मेरो। जोडेँ, ल घुम्न थाल्यो। अब यो बिहानभरि अब यहीँ नै हुन्छ। ए बिर्सेर म त फेरि उतै जानु खोज्ने, यहाँ झम्पल त लानु पऱ्यो नि सुपारी रोप्नुलाई। फर्सी यसरी उम्रिएको छ है साथीहरू। यो 3 लाइन, यसमा चाहिँ पर ठुलोमा चाहिँ 4 लाइन गरेको छु। अब म यो झ्याम्पल लिएर जान्छु। गएर चाहिँ ड्याङ्की ड्याङ खाल्टा खनेर सुपारी ठ्याक ठ्याक रोपेर पानी चाहिँ अनि लगाइदिनु पर्नेछ। अब यो नयाँ रोपेकोमा त पानी त मजाले लाउनुपर्छ, नत्र यो मर्छ। यहाँ यसको लाइनमा ठ्याक्कै यहाँ भेट्ने रहेछ। सरी, यहाँ परेछ।
मिलाएर पानी लाएर भिजाएको अलिक त कमलै भएछ। सुपारीलाई खासै ठुलो खाल्टो त चाहिँदैन। ल दुईटा खाल्टा खने। अब चाहिँ म यता सुपारी यहाँ छ बिरुवा है, यो बिरुवा अब चाहिँ रोप्छु। टक्क यसलाई रोपेर यसरी यसरी रोपिदिने है, मजाले खाँच्नुपर्छ। यो एउटा भयो, अब अर्को यहाँ, फेरि अर्को यहाँ। मैले सुपारीको बिरुवा त थोरै पो ल्याएछु जस्तो छ। यो लाइन रोप्दा त अरू कता छ? यो लाइन ठिक भयो, यो लाइन पुरा भयो, अब यो लाइन बाँकी छ। यो लाइन यहाँनिर। कहाँ हौ बिहानै
सुँगुरलाई भुस।
लिनु? अहिले यसलाई चाहिँ पक्रिने, यसलाई चाहिँ पक्रिने।
हजुर, चोक्कर पनि चाहिँदो रहेछ बाख्रालाई अनि।
ए अब चाहिँ गर्मी भयो।
अनि सुपारी त उखुलिदिनु भयो त मामा, सुपारी त मार्नु भयो त।
हजुर होइन, ल्याएर थपेको पो, घरदेखि ल्याएको बिरुवा।
ए ए, म त उखुलेर फालिदिनु भएछ भनेर।
ए होइन नि, कहाँ पोहोर रोपेको अहिले उखेलेर फाल्यो भने त फेरि। यो पोहोर रोपेको ठाउँमा ठाउँ ठाउँ मऱ्यो कि सरेन, अनि त्यसमा चाहिँ यो ल्याएर रोपेको नि भान्जी।
ए।
यहाँ राख्नु पर्यो। हो हो साथीहरू, मैले सुपारी रोपिसकेँ है, अझै पनि 6वटा बिरुवा पुगेन, अब त्यो चाहिँ भरे ल्याएर रोप्छु। मैले सुपारी चाहिँ यसरी लाइन रोपेको छु, लाइन यसरी यसरी रोपेको छु है साथीहरू। मैले यसरी लाइन टक्क लाइन मिलाएर रोपेको होइन, 7-7 फिट गरेर यसरी रोपेको छु। र अब यो रोपेको बिरुवालाई चाहिँ म पानी लाउँदैछु है साथीहरू। म पानी लिन जान्छु। पाइप चाहिँ यसरी ल्याएको छु है।
यसरी पाइपले अब पानी म लाउँदैछु। ट्र्याकिङ अलिक टाढो पर्यो, ब्याट्री अलिक सकिएर होला। अब यसरी मजाले पानी मैले लाएँ। ल यता बाँस पनि ल्याउँदैछ हाम्रो दाइको। अब म पानी लगाइसकेर चाहिँ अलिकति बाख्रालाई घाँस काट्छु अनि त्यहाँदेखि चाहिँ म घरतिर जान्छु साथीहरू। र आजको मेरो भिडियो पनि यही समाप्त हुन्छ। मेरो भिडियो हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Okay, bye bye.